क्रमशः के भन्छन् भने इन्जिनियरबाट इस्टिमेट गराउने काम भइराखेको छ र हामीले प्रदेश सरकार र संघीय सरकारबाट प्राप्त योजनाहरूलाई के भन्छन् भने इस्टिमेट गराइसकी टेन्डरको प्रक्रियामा रहेको छ। जसअनुसार माईगाउँ जाने बाटो पिच गराउने काम सर्वप्रथम योजना पहिलो प्राथमिकतामा छ भने दोस्रो गैनपुर जाने मनकामना ग्यास जाने बाटो त्यो पनि संघीय सरकारबाट प्राप्त 50 लाख रुपियाँमा निर्माण दुवैतिर नाली सहित 10 मिटरको बाटो निर्माण हुँदैछ भने यो तपाईँको सोल्टी होटल नजिक तीनटा बाटो पिच र नाला सहित निर्माण हुँदैछ। त्यस्तै वडाको पनि योजनाहरू क्रमशः सानो कोलिया, नाला सबैको इस्टिमेट बनाउने योजना हाम्रो चलिरहेको छ। जनताले देख्ने गरी काम हामीले क्रमशः अगाडि बढाएका छौँ। जसअनुसार अहिले नेपालगञ्जको यो कृषि क्षेत्र हो, हाम्रो यहाँ कृषि पकड क्षेत्र हो, जसको कारणले यहाँबाट किसानहरूले उत्पादन गरेको आफ्नो किसानहरूले आफ्नो उत्पादन गरेको तरकारीहरू हाट बजारसम्म पुर्याउन सक्ने सामर्थ्य थिएन। त्यो हामी एयरपोर्टमा हाट बजार निर्माण गरेका छौँ, जुन हाट बजारले के भन्छन् भने यहाँका कृषकहरूलाई 50 जना कृषकको हामी बिमा पनि गरेका छौँ। उहाँहरूले उत्पादन गरेको तरकारी हामीले के भन्छन् भने त्यो हाट बजारमा बेच्न सकेका छौँ भने दोस्रो ठुलो काम के भन्छन् भने हाम्रो यो पशुपति मन्दिर क्षेत्रलाई धार्मिक पर्यटकीय स्थल बनाउनको लागि हामी लागि परेका छौँ र बागेश्वरी मन्दिर पछिको दोस्रो ठुलो महाआरती हामी सुरुवात गरेका छौँ। एक हप्ता त्यहाँ अगाडि सुरुवात भएछ भने दोस्रो पटक हाम्रो यहाँ सुरुवात भएको छ। त्यो निरन्तर अहिलेसम्म प्रत्येक सोमबार साँझ 5 बजे भइरहेको छ। त्यो महाआरतीमा उल्लेखनीय जनताको सहभागिता रहेको छ र त्यहाँ एउटा ठुलो धार्मिक धर्मशाला र पाँचवटा मन्दिर तपाईँको पञ्चायन देवस्थल निर्माण गरी अहिले के भन्छ भने काम अगाडि बढेको छ भने धर्मशाला पनि अगाडि निर्माण बढेको छ भने हामीले वर्षौंदेखि खाली हुन नसकेको मसान घाट, जुन यहाँका गरिब गुरुवाहरू, यहाँका दलित समुदायका व्यक्तिहरू आफ्नो राख्ने ठाउँ चिहान थिएन, त्यो हामीहरूले खाली गराई हामीले त्यहाँ बाउन्ड्री गराई त्यसलाई हामी आफ्नो अधीनमा लिई अहिले के भन्छन् भने कार्यक्रिया गर्ने र त्यहाँ सेलाउने काम अहिले भइराखेको छ भने हाम्रो आदर्श उच्च मावि राँझाको विद्यालयको जुन जग्गा थियो अतिक्रमण लमसम 4.5 बिघा जग्गा पक्कै जग्गा, त्यसमा बसेका लमसम 15 घरधुरीलाई हटाउन लगाई अहिले आफ्नो अधीनमा विद्यालयको अधीनमा हामी लिएका छौँ भने अहिले हामीले के भन्छन् भने एउटा पशु हाट बजार सञ्चालन गर्ने हामी सोचमा छौँ। त्यो अहिले तुरन्तै हामी 1-2 दिनमै त्यो प्रक्रिया हामी थाल्ने गर्नेछौँ भने अहिले सिँचाइको लागि पहिलो प्राथमिकतामा राखेर अहिले लमसम सङ्घीय सरकारबाट प्राप्त लमसम 2 करोड रुपियाँ बजेटको अहिले यही नटनपुरमा ठुलो एरियालाई सिंचित हुने गरी अस्ति नै भर्खर मैले महाकाली आयोजना महेन्द्रनगर गएर मैले संस्था दर्ता गरेर आएको छु। मलाई लाग्छ एक हप्तामा टेन्डर भइसकेको छ, एक हप्तामा त्यो पनि काम सुरुवात हुँदैछ। यी महत्त्वपूर्ण योजनाहरू र अर्को के भन्छन् भने भैँसी पकड क्षेत्रलाई हामी जसले भैँसी पालन गरेको छ त्यसको बिमा कार्यक्रम र उसलाई खोर बनाउने कार्यक्रम पनि विगतका दिनहरूमा हामीले सम्पन्न गरिसकेका छौँ। यसकारणले यी प्रमुख प्राथमिकतामा र सिँचाइलाई नहरको पानी, सिक्टाको पानीलाई खेत खेतसम्म पुर्याउन कसरी सकिन्छ, बिजुलीकरण कसरी गर्न सकिन्छ भन्ने कार्यमा हामी लागिरहेका छौँ। मैले काम गर्दाखेरि समाजले र जनताले काम हेर्ने भनेको बाटोघाटो नै हो भनेर मैले जनताहरूले बुझ्छन्। तर मैले 3 वर्ष कार्यकालमा मैले बुझ्दै जाँदाखेरि यो मात्र विकास रहेनछ। खालि बाटोघाटो निर्माण गर्नु, यहाँका पुल पुलेसा निर्माण गर्नु मात्र ठुलो त्यो एउटा प्रक्रिया हो, त्यो चलिरहने प्रक्रिया हो। तर मैले यहाँ स्वास्थ्य र शिक्षालाई मैले प्रमुख प्राथमिकतामा राखेर र यो कृषि क्षेत्रलाई अगाडि बढाउनको लागि मैले काम गरिरहेको छु जस्तो लाग्छ मलाई। यो तपाईँको प्रसुति गृह हाम्रो यहाँ नै छ। यहाँ तपाईँको क्याल्सियम, यो तपाईँ गर्भवती महिलाहरू, गरिब गुरुवाका महिलाहरूले गर्भवती भइसकेपछि उहाँहरूको क्याल्सियम चक्की थिएन खाने, उहाँले त्यो किनेर श्रीमानले नखुवाउने समस्या थियो। त्यसलाई मैले वडाबाट व्यवस्थापन गरेँ, सूक्ष्म रूपले गर्ने के भन्छन् भने जनतालाई सहयोग, त्यो हामीले के भन्छन् भने क्याल्सियम दिने काम गरेका छौँ। आमा समूहलाई सक्रिय बनाउने काम गरेका छौँ। खोप जुन सबैभन्दा ठूलो समस्या अलिकता मुस्लिम समुदायमा जुन माई गाउँमा हामीले पूर्ण खोप दिन घोषणा गर्न सकेका थिएनौँ, तर हाम्रो सक्रियताले गर्दा पूर्ण खोप सुनिश्चितता कार्यक्रम सफल भयो। मैले गारन्टी लिएँ, तपाईँ कुनै पनि बच्चालाई यो खोप लगाउँदा केही भयो भने त्यसको जिम्मेवारी मेरो हो। तपाईँ निर्धक्क भएर खोप लगाउनुहोस्। यदि ज्वरो आउँछ, केही चिज हुन्छ, कहाँ लगेर औषधि गर्नुपर्छ, मैले जिम्मेवारी लिएँ र हाम्रो वार्डको अहिले खोप के भन्छ भने सुनिश्चितता 100% पुग्यो। र अहिले 23 वार्डमध्ये गर्भवती तपाईँको प्रत्येक वार्षिक तपाईँको 400वटा गर्भवती महिलाहरूले यहाँ सेवा लिइरहेको अवस्था छ। सानो ठाउँ भए पनि हामीले के भन्छन् भने सेवा दिने क्रममा हामीले ओपिडी सेवा सञ्चालन गरेका छौँ। हामीले के भन्छन् भने तपाईँको गर्भवतीहरूलाई बेबी वार्म म्यानेज गरेका छौँ र के भन्छन् भने एसी रुम मेन्टेन गरेका छौँ। टेम्परेचर जुन चाहिने कुरा हो त्यो मेन्टेन अफिसियली सबै कुराहरू माथि निर्माण गरेर हामीले व्यवस्थापन गरेका छौँ। अहिले 23 वार्डमध्ये सेकेन्ड नम्बरमा हाम्रो स्वास्थ्य चौकी परेको छ। यो हाम्रो जसको नामै थिएन, नामो निशान आउँदैन थियो, त्यो 3 वर्षको कार्यकालमा अहिले दोस्रो नम्बरमा हाम्रो स्वास्थ्य चौकी हुन सफल भएको छ। यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु र म आफ्नो यहाँका जनताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि सबैको मेहनत र सक्रियताले त्यो सफल हुन सक्यो। र अर्को कृषि हाट बजार, जुन जनताहरूको कुनै पनि फोरममा कुरा हुँदाखेरि के भन्छन् भने कृषि हाट बजार छैन, हामी कहाँ लगेर बेच्ने भन्ने समस्या थियो। त्यो एयरपोर्टमा हामीले कुनै पनि किसानले 1 किलो टमाटर उत्पादन गर्दाखेरि त्यो हाट बजारमा लगेर बेच्न सकोस्, त्यो हामीले सुनिश्चितता गर्यौँ, हैन। यो मैले महत्त्वपूर्ण कामको रूपमा ठानेछु भने तपाईँको जुन महाआरती सुरुवात हामी गर्यौँ।